अनि यहाँबाट चाहिँ दिदी र म जाँदैछौँ।
मन्दिरमा जाने हो क्या नि त? त्यो उस मूर्तिमा जाने हो क्या नि त, शिव मूर्ति।
ओके, यो चाहिँ बिरौटा हो। अब यहाँबाट चाहिँ हामी छोरेपाटनसम्म जान्छौँ पहिला।
बाटो त यता ब्लक हो क्या। जुन बाटो हिँड्यो नि हाम्रै हो। ऊ त्यो गाडी हिँडिराखेको त के भयो त नि? यता दायाँ बायाँ हाल्न झ्याउ लाग्यो, फेरि उ त्यहाँबाट यता हाल्न पर्छ कि जस्तो लाग्यो।
र यो भिडियो हेरेर तपाईँहरू पनि जुन्स्की जाँदै हुनुहुन्छ भने छोरेपाटनबाट चाइनिज गुम्बाको बाटो जानु होला।
जान त मलाई यताको बाटो जान मन लाग्थ्यो, बन्द हो कि जस्तो लाग्थ्यो। होइन, चाइनिज गुम्बाको बाटो के त्यही भयो होइन, सजिलै छ भन्थ्यो, तर बनाउन लगाएर कि फेरि त्यस्तै सुनेको थिएँ मैले। आमा भाइ, अन्त व्यापार
सबै यहीँ रहेछ। हामी चाहिँ यताबाट आउँदो रहेछ नि त। अनि यो चाहिँ शिव मूर्ति यहाँ, अनि यो जुन्स्की भएको चाहिँ यो लेफ्ट साइड यतापट्टि भएको यो कुन्तीकोट। एकदम आज शनिबार भएर एकदम मान्छेको भिड भएको छ। अनि यता छ गुम्बा। अब हामी जान्छौँ टिकट काटेर।
दुईजनाको म्याम फुल प्याकेजको चाहिँ 450 रुपियाँ छ एकजना।
प्याकेजमा चाहिँ के के हुन्छ?
हजुर, यहाँभित्रको सबै ठाउँहरू घुम्न मिल्छ। यहाँभित्र सिसाको पुलमा सहित यो सबै ठाउँहरू घुम्न मिल्यो, प्लस चिकन खाजा सेट पनि त्यसमै अफर हुन्छ फुल प्याकेजमा चाहिँ।
हजुर, ए Okay, thank you, धन्यवाद। यहाँको चाहिँ 450 फुल प्याकेज पर पर्सन। सो यहाँ भएको जति जति सबै घुम्नको पाइयो। अनि त्यसपछि के आउँछ अरे, चिकन खाजा होइन, चिकन खाजा सेट भने जस्तो लाग्थ्यो। अब के रहेछ त त्यसमा चाहिँ हेर्नुपर्छ।
तपाईँहरूले काट्नुभएको टिकट चाहिँ सुरक्षित राख्नु होला, किनभने रेस्टुरेन्टदेखि लिएर अनि यो सिसाको ब्रिज अनि त्यसपछि यो अम्ब्रेलाहरू भएको ठाउँसम्म पुरै टिकट देखाउनुपर्छ। त्यसैले चाहिँ टिकट चाहिँ सुरक्षित राख्नु होला।
आमा यस्तो ओ दामी रहेछ। बलुन
जिस्काउ त, जिस्काउ।
बलुनमा अब पानी त एकैछिन कस्तो दामी देखेको शिव मूर्ति हेर्नु न।
त्यही त है, जहिले पानी पर्न आउँदो रहेछ हामी त।
अझै यहाँ नि दामी रहेछ भ्यू।
अस्ति पनि पानी परेको।
यो चाहिँ हातको रहेछ यहाँ। यो बलुन अनि त्यसपछि यो हातहरू अनि यो सिसाको यो ब्रिज चाहिँ फुल प्याकेजमा मात्रै आउन पाइँदो रहेछ। यदि फुल प्याकेज भनौँ भने चाहिँ यिनीहरूमा यो सिसाको पुलमा चाहिँ हिँड्न नपाइने रहेछ। ल माथि पनि त्यहाँ दूरदर्शी यन्त्र होला सायद, त्यही त होला नि।
सो ड्रिम सिटी चाहिँ एकदम राम्रो लाग्यो मलाई। अनि फोटो भिडियोको लागि पनि एकदम राम्रो छ। स्पेसली त टिकटक बनाउनेहरूको लागि एकदम दामी छ। अनि ब्याकग्राउन्डमा शिव मूर्ति पनि वाउ एकदम राम्रो देखिन्छ कि यहाँबाट।
यस्तो दामी देख्थ्यो, यत्तिको जोड्नु न त्यो पुरै लेक साइड पुरै देख्थ्यो। बनाउँदै रहेछ है। डराइ डराइ हिँड्छ। ओके, हामी चाहिँ टक्क यो ड्रिम सिटीबाट निक्लेर अब चाहिँ यहाँ शिवको मूर्ति भएको ठाउँमा जाँदै हो। ए ठ्याक्कै वारिपारी छ चारचोटि।
आज तिमी र हामी दुईचोटि आयो होइन यहाँ।